नमस्ते। अहिले हामी एउटा ठुलो उथलपुथलको परिस्थितिबाट गुज्रिरहेका छौँ। त्यो वैश्विक रूपमा हेर्दा पनि, नेपालको आफ्नो सन्दर्भबाट हेर्दाखेरि पनि एउटा ठुलो उथलपुथल, कस्तो चाहिँ उथलपुथल भन्छ भने जसको कुनै पनि निकास तत्काल अगाडि देखिन्न। कुनै पनि निकास न त वार्ताबाट, न कुनै प्रकारको सम्झौताबाट, न छलफलबाट, अथवा न चाहिँ फरक फरक मत राख्ने मान्छेहरूको कुनै सहमतिबाट, हैन। अहिले नेपालको सङ्कट पनि त्यही हो, प्रकृति त्यही हो र विश्वको जो ध्रुवीकरण पोलराइजेसन भइरहेको छ त्यसको प्रकृति पनि त्यही हो। यो सुल्झिने चाहिँ ठाउँमा छैन। तर अब मान्छेले अहिले चाहिँ धेरै कोणबाट विश्लेषण गरिरहेका छन्। जस्तो यो युद्ध लाम्बै गयो, विश्वयुद्ध भयो भने के हुन्छ, हैन? अब विश्वयुद्ध भनेको परमाणु युद्ध हो। यसमा चाहिँ हामी कसैले शङ्का लिनु अब हुँदैन। परमाणु युद्ध हो। परमाणु युद्ध भनेको पृथ्वीको चाहिँ तपाईँको अन्त्य हो, हैन? जस्तो अहिले विश्वभरिका वैज्ञानिकहरूको सर्वेक्षण, एउटा अनुमान, जस्तो अहिले संसारमा जति हतियार छन्, चाहे ती परम्परागत कन्भेन्सनल हतियार हुन्, चाहे चाहिँ पारमाणविक हतियार हुन्, जति पनि हतियारहरू छन्, यी सबै हतियार प्रयोग भए भने विश्व के हुन्छ, यसको एउटा चाहिँ आकलन प्रक्षेपण गरिएको छ। यी हतियारको ताकतलाई हेरिकन एउटा अनुमान प्रक्षेपण गरिएको छ, जसले के भन्छ भने परमाणु बमले मान्छे मार्ने त आफ्नो ठाउँमा छ। जस्तो अमेरिकाले दोस्रो विश्वयुद्धमा दुईटा साना साना प्रारम्भिक पहिलो पटक बनाएका, त्यो पनि त्योभन्दा अगाडि परीक्षण नगरेका बमहरूले त त्यत्रो सङ्ख्यामा चाहिँ जापानीहरू मारे भनेपछि त्योभन्दा दर्जनौँ गुणा परिष्कृत अहिले लगभग 12-13 हजार परमाणु बम छन् विश्वमा, हैन? 50औँ गुणा त्योभन्दा शक्तिशाली 12-15 हजारको चाहिँ लगभग 12-13 हजारको हाराहारीमा परमाणु बम छन्। तिनी सबै प्रयोग भए भने यो संसार कस्तो हुन्छ, हैन? त्यो आकलन कस्तो थियो भन्छ भने यहाँहरूले पनि पढ्नुभयो होला। त्यसले गरेको भविष्यवाणी आकलनमध्ये एउटा आकलन के छ भन्छ भने परमाणु बमको विस्फोटले वायुमण्डलमा अथवा आकाशमा भनौँ न, आकाशमा अब त्यो धुवाँ र धुला, हैन, परमाणु विस्फोटबाट पैदा हुने धुवाँ र धुलोबाट यस्तो एउटा पत्र जम्मा हुन्छ वायुमण्डलमा, जसले 25 वर्षसम्म सूर्यको किरण पृथ्वीमा पर्न दिँदैन, हैन? सूर्यको किरण छिर्न सक्दैन। त्यस्तो बाक्लो एउटा कचरा जम्मा हुन्छ। बमबाट मर्ने त छुट्टै कुरा छ त्यो, हैन? अरबौँ मान्छे मर्छन्, जो बाँच्छन् उनीहरू पनि दर्जनौँ पुस्तासम्म, जस्तो जापानमा हुँदै आएको छ नि, अहिले पनि लुला लङ्गडा काना विक्षिप्तहरू जन्मिन्छन् नि त्यो हिरोसिमा र नागासाकीमा त्यो रेडिएसनको असरले। त्यस्तो असरले बर्बाद हुने मान्छेहरूको सङ्ख्या त आफ्नो ठाउँमा छ, बमबाट सिधै मर्ने मान्छेहरूको सङ्ख्या पनि आफ्नै ठाउँमा छ। त्यो बाहेक अब त्यो आकाशमा वायुमण्डलमा त्यस्तो पत्र जम्मा भयो भने त्यो 25 वर्ष लाग्छ अरे, त्योभन्दा बढी लाग्छ फाट्नको निम्ति, क्लियर हुनको निम्ति। 25 वर्ष फाट्दैन भनेपछि 25 वर्षसम्म पृथ्वीमा सूर्यको किरण आउँदैन र पृथ्वीको तापक्रम -30 डिग्रीमा जान्छ। उनको कुरा हो यो, अमेरिकन वैज्ञानिकहरूको रिसर्च हो यो। अब -30 डिग्रीमा जान्छ भनेपछि सूर्यको प्रकाश पनि आउँदैन, अब पृथ्वीको तापक्रम माइनस डिग्रीसम्म पुग्छ भनेपछि त मान्छे कसरी बाँच्छ त अब, हैन? जीवजन्तु बाँच्ने सम्भावना पनि टुङ्गियो सूर्यको प्रकाशको अभावमा। अब त्यो पनि -30 डिग्रीमा वनस्पतिहरू रहने सम्भावना पनि सकियो भनेपछि पृथ्वीको अन्त्य हुने भयो, हैन? एउटा सृष्टिको एउटा चक्र सदाको निम्ति अन्त्य हुने भयो। यो प्रक्षेपण तिनै अमेरिकनहरूको छ। माने अब यो विश्वयुद्धतिर चाहिँ तपाईँको दुनियाँ जाँदैछ र विश्वयुद्ध भयो भने त्यो अवस्था आउँछ, परमाणु युद्ध हुन्छ। मैले यति कुरा जोड्न खोजेर यसलाई रोक्ने चाहिँ के हो त उपाय, हैन? जस्तो मैले भने नि, अब वार्ताबाट हुँदैन। किन वार्ताबाट किन हुँदैन भन्छ भने यो लडाइँ अब मूल्यसँग, सिद्धान्तसँग र आफ्नो सभ्यताहरूसँग जोडिएर गए, होइन? त्यो धेरै चिज बाहिर आइसकेको छ। जो अब गैर पश्चिमाकरणका चाहिँ मुद्दाहरू, डिडलराइजेसनका मुद्दाहरू, नयाँ विश्व व्यवस्थाका मुद्दाहरू अथवा चाहिँ बहुध्रुवीय विश्वका कुराहरू धेरै चिज बाहिर आइसकेका छ। लडाइँ एउटा युगका विरुद्ध अर्को युगले सुरु गर्यो।
हैन। पश्चिमा 500 वर्ष यताको पश्चिमा युगका विरुद्धमा अर्को दुन्दुबी बज्यो जो युग उदाउन खोजिरहेको छ, जसले आफूलाई नयाँ विश्व व्यवस्था भन्छ। अब यो वार्ताबाट आउने कुरा होइन, हामीले बुझ्नुपर्ने एउटा कुरा, वार्ताबाट आउने कुरा होइन, यो सहमति र सम्झौताबाट आउने कुरा पनि होइन, यो लडाइँबाटै टुङ्गिने कुरा हो। अब लडाइँबाट टुङ्गिन्छ, त्यसपछि चाहिँ विश्वयुद्ध भयो भने त सबै भयो। माने एउटा अब सानो गुन्जाइस के हो भन्छ भने विश्वयुद्धलाई रोक्ने कसरी त? अब ल ठिक छ, लडाइँ होस्, अब चाहिँ तपाईँको नयाँ व्यवस्था पनि आओस्, अथवा चाहिँ हारेछन् नआउला, बहुध्रुवीय संसार बनोस्, अथवा भन्नेले सकेन नबन्ला, त्यो आफ्नो ठाउँमा छ। तर विश्वयुद्ध रोक्ने कसरी? त्यो मैले एउटै सम्भावना देख्छु, एउटै विश्वयुद्ध रोकिने सम्भावना युरोप र अमेरिकाका बिचको फुट मात्रै हो। किन अमेरिकाले युरोपलाई ढाल बनाइकन संसारभरि वितण्डा मचाउँदै आएको छ, यो हामीले राम्रोसँग बुझ्नुपर्छ। दोस्रो विश्वयुद्धपछि युरोपियनहरूलाई र पछि बनेको युरोपियन युनियनलाई नेटोमा सामेल गरिकन उसले जसरी आफ्नो मिसनमा चलाइरहेको छ नि, संसार यो अवस्थामा आउनुको कारण त्यही हो। त्यहाँबाट सबै कुरा बुझेका छन् युरोपियनहरूले, बुझेर उनीहरू समयमै विश्वयुद्ध भट्किनुभन्दा अगाडि त्यहाँबाट निस्कन सके, अमेरिकासँग आफ्नो चाहिँ सम्बन्ध चाहिँ क्लियर गर्न सके, विश्वयुद्ध रोकिन्छ। किन रोकिन्छ भन्छ भने अब एक्लै अमेरिकाको ताकतले कतै पनि भ्याउँदैन। अहिले सिङ्गो नेटोको ताकतले त रुससँग भ्याएन, छदमै लड्नु पर्यो, उनीहरू सिधै अगाडि आउने हालतमा छैनन्। भनेपछि युरोपले साथ नदिएपछि अब अमेरिकाको केही पनि लाग्दैन, होइन, खुरुक्कै आफ्नो ठाउँमा गएर बस्नुपर्छ, अरू केही पनि उसको उपाय छैन। अब अमेरिकाले अब युरोपियनलाई ढाल बनाएर जस्तो बाँकी विश्वलाई मात्रै उसले चाहिँ बर्बाद पारिरहेको छैन, त्यो रुसलाई मात्रै पनि होइन, चिनलाई मात्रै पनि होइन, अफ्रिका, ल्याटिन अमेरिका, एसियाका अरू देशलाई मात्रै पनि होइन कि स्वयं त्यो युरोपियन युनियनलाई पनि ध्वस्त बनाएर सधैँभरि आफ्नो गुलाम बनाउने एउटा रणनीतिमा अमेरिका छ। यो कुरो उनीहरूले बुझेका छन् स्पष्ट रूपमा। र अहिले युक्रेन सङ्कटपछि यस्ता अभिव्यक्तिहरू धेरै आएछन् युरोपियन देशहरूबाट। जस्तो चाहिँ जर्मनी र फ्रान्सले अस्ति चाहिँ 4-5 दिन अगाडि, 5-7 दिन अगाडि, एक हप्ता अगाडि एउटा चाहिँ तपाईँको कुरो बोले, रुसबाट ग्यास आपूर्ति नभइरहेको चिज फाइदा उठाएर अमेरिकाले हामीसँग 4 गुणा पैसा असुलेर चाहिँ मुनाफाखोरी गरिरहेको छ भनेर खुलेआम आरोप लगाए, एउटा डकैतीको आरोप लगाए, हैन। अनि यही सङ्कटबाट फाइदा उठाएर अमेरिकाले युरोपलाई झन् कमजोर बनाउन खोजेको छ भनेर फ्रान्सको विदेश मन्त्री नै बोले, हैन। त्यो कुरो पनि मिडियामा आयो। इटलीमा यो सरकार परिवर्तनपछि त्यही आवाज आइरहेको छ। र तपाईँको फ्रान्समा अस्ति नेटोको विरुद्धमा त्यत्रो विशाल प्रदर्शन भयो, चेज गणतन्त्रमा 70,000 को प्रदर्शन भयो नेटोको विरुद्धमा, जर्मनीमा पनि अमेरिकालाई लक्षित गरिकन विरोध भइरहेको छ। उनले बुझेका छन् अमेरिकाले रुस चिन होइन कि रुस र चिनलाई दिएर, रुस र चिनलाई देखाएर हामीले लडाउने र फाइदा उठाउने, अनि चाहिँ तपाईँको हामीले पनि कमजोर बनाउने र पुरा आफ्नो सधैँभरि गुलाम राख्ने, यो खेलमा अमेरिका छ भन्ने कुरा उनले नबुझेका होइनन्। अब विभिन्न कारणले सम्बन्ध टुट्न सकिरहेको छैन, आवाजहरू निस्कन सुरु गरेका छन्। त्यो फ्रान्सबाट, जर्मनीबाट, जस्तो हङ्गेरीबाट, सर्बियाबाट, यो भित्रका देशहरूबाट सबैबाट आवाज निस्कन सुरु गरेको छ। र यो युद्ध चाहिँ विशुद्धमा परिणत नहुँदै सायद यो कुरो रुसले पनि बुझेको छ। जस्तो त्यही भएर रुसले त्यत्रो सहयोग गर्दा गर्दै जस्तो अमेरिकनहरू एकदम छिटोभन्दा छिटो युद्ध भड्काएर पश्चिमी युरोप र रुसलाई चाहिँ भिडाइहाल्ने ताकमा छन्। त्यही भएर त्यो हतियारको चाहिँ सहयोग युक्रेनलाई पैसाको सहयोग जो प्लान छ नि, त्यो अमेरिकनको नियत कहाँ छ भने छिटोभन्दा छिटो पश्चिमी युरोपलाई रुससँग भिडाइदिएपछि टन्डै साफ, त्यसपछि पश्चिमी युरोप रुससँग युद्धमा गयो, होइन, मेरो चाहिँ भन्या पुरा भयो, अमेरिकन त्यहाँ छ। अब यो त रुसले पनि बुझेको छ, युरोपले पनि बुझेको छ। त्यही भएर अस्ति चाहिँ तपाईँको उनले अमेरिकालाई सङ्केत दिइरहेका छन्। अस्ति भर्खरै युरोपियन के अरे विदेश नीति प्रमुख जोसेफ बोरेल एक हप्ता अगाडि बोले, उनले के भने भन्छ भने युरोपको चाहिँ समृद्धि चीन र रुससँगको आर्थिक सहकार्यमा चाहिँ निर्भर छ। उनले प्रष्ट रूपमा भनेका छन्, चीन र रुससँगको सम्बन्ध, आर्थिक सम्बन्ध अथवा व्यापारिक सम्बन्ध तोडेर युरोप समृद्ध बन्न सक्दैन। त्यो अमेरिकालाई एक खालको चुनौती हो, हैन। जस्तो फ्रान्सको राष्ट्रपतिले विशुद्ध भयो भने पनि, परमाणु युद्ध भयो भने पनि हामी कसैका विरुद्ध परमाणु हतियार प्रयोग गर्दैनौँ, उनी पन्छिसके।
हैन। जस्तो रुसबाट हुने खतराबाट उनी पन्छिसके, हामी रुसमाथि परमाणु हतियार पनि आक्रमण गर्दैनौँ, हामी चाहिँ आफ्नो देशबाट कसैका विरुद्ध परमाणु चाहिँ युद्ध पनि चलाउन दिँदैनौँ, उनी बोलिसके। जर्मनी सबै देश बोलिरहेका छन्। तर अब यही चिज बुझेर अमेरिका र युरोपका बिचको अन्तर्विरोध बुझेर रुसले पनि त्यही धैर्यता राखेको छ। जस्तो पश्चिम युरोप, जस्तो पछिल्लो कालमा अमेरिकाले त्यो नर्ड स्ट्रिम ग्यास लाइन दुईटा छन् तिनमाथि विस्फोट गराएर अहिले टोटली बन्द भएको छ। तर रुसले के भनिरहेको छ भन्छ भने टर्की भएर, किन सुरक्षित लाइन हो त्यो, टर्की भएर युरोपमा ग्यास लैजाऊ, टर्कीलाई चाहिँ सेन्टर बनाऊ, एउटा हब बनाऊ, त्यहाँबाट ग्यास लैजाऊ, हैन। अब टर्की पनि त्यसमा सहमत भयो, युरोपियन धेरै देश त्यसमा सहमत हुँदैछन्। किन उनले पनि के बुझेका छन् हुन्छ भने रुससँग चाहिँ युद्धको स्थिति अब भने हामी डुब्यौँ, हैन, अमेरिकाले हाम्रो भलो गर्दैन भन्ने पनि बुझेका छन् र यस्ता विकल्प विश्वभरि खोजिँदैछन्, हैन। अब जस्तो डिडलराइजेसनको कुरामा सबैलाई के थाहा छ भन्छ भने अमेरिका अब ओह्रालो लाग्यो, अमेरिका डुब्छ, यो संसारलाई थाहा छ। संसारलाई कस्तो देशलाई थाहा छ भन्छ भने जापान जस्तो देशले, म एउटा उदाहरण, जापान जस्तो देशले आज होइन सन् चाहिँ 2011मै, सायद 2011मै चीनसँग चाहिँ डलर बाहेक आफ्ना मुद्रामा चाहिँ व्यापारिक कारोबार गर्ने सहमति उहिले गरेको छ 10 वर्ष अगाडि। जापानले गरेको छ, साउदीले गरेको छ, इन्डिया र युए बिचमा भयो, इन्डिया र चाहिँ तपाईँको रुसमा बिचमा भयो, चीन र साउदीका बिचमा भयो, संसारभरि यो प्रवृत्ति बढ्यो। अब अमेरिकासँग कुनै पनि विश्वस्त छैन, अमेरिका टिक्छ भन्ने विश्वास पनि छैन र अमेरिकासँग चेप्टिएर अब सुरक्षा हाम्रो हुन्छ भन्ने विश्वास पनि छैन, कसैलाई छैन। त्यही भएर के हो, म दुईटा उदाहरण दिन्छु। युले अफगानिस्तानको घटनापछि युरोपियन युनियनले आफ्नो सेना बनाउने निर्णय गर्यो र आफ्नो प्रतिरक्षा प्रणाली विकास गर्ने निर्णय गर्यो, किन अहिलेसम्म सबै अमेरिका निर्भर थिए, विश्वास टुट्यो। जापानले अब आफ्नो प्रतिरक्षा प्रणालीतिर सोच्नुपर्छ भनेर चाहिँ तपाईँको छलफल अगाडि बढायो, किन जापानको त सेनै छैन, अमेरिकाले बन्नै दिएको छैन, पुरै गुलाम बनाइराखेको छ, संविधान नै बदल्न दिएको छैन, त्यो अमेरिकाले बनाएको संविधान काम गरिरहेको छ दोस्रो विश्वयुद्धपछि। जापान पुनर्विचारको क्षेत्रतिर गयो, सबै देश गए। अब अमेरिकाप्रति भरोसा कसैको छैन। अब यसलाई समयमै टुङ्ग्याएर मैले भन्न खोजेको, जब अमेरिका विश्वको अशान्तिको जड हो भन्ने सबैलाई थाहा छ र अब अमेरिका डुब्यो हैन, यससँग मात्रै चेप्टेर अरूसँग सम्बन्ध बिगारेर हामी पनि अब डुब्छौँ भन्ने यदि कसैलाई थाहा, जसलाई थाहा छ, उनीहरूले यो युद्ध खतरनाक ढङ्गले भट्किनुभन्दा अगाडि एउटा सम्बन्ध पुनर्विचार गर्न सके हैन, अमेरिकासँग सम्बन्ध विच्छेदै पर्दैन, नेटोसँग सम्बन्ध कटाउने र आफ्नो स्वतन्त्र चाहिँ तपाईँको जमिन तयार पार्ने। जस्तो युको आफ्नो सेना, आफ्नो प्रतिरक्षा प्रणाली ठिक छ, किन अमेरिका निर्भर हुनु पर्यो, जापानले आफ्नो चाहिँ संविधान बनाउनु पर्यो, आफ्नो प्रतिरक्षा प्रणाली बनाउनु पर्यो। यति गरिदिनु हो भने अमेरिका अलग थलग हुन्छ, ऊ खेल्ने ठाउँ हुँदैन र ऊ एक्लै कसैसँग सामना गर्ने सामर्थ्य पनि छैन र यसले मात्रै विश्वयुद्ध रोकिन्छ। विश्वयुद्ध रोक्ने अर्को कुनै पनि विकल्प मैले देख्दिनँ। र अमेरिका हर कुनै मूल्यमा युद्ध भट्काउन खोजिरहेछ, संसारका धेरै ठाउँमा भट्काउन खोजिरहेछ। किन भन्छ भने उसका सधैँभरिका रणनीति, अमेरिकन कल्चर हो यो, अमेरिकन संस्कार हो यो, सधैँभरिका उसका दुईटा रणनीति छन्। एउटा रणनीति सबैलाई जुधाएर हतियार बेच्ने र पैसा कमाउने लुट्ने एउटा, दोस्रो चाहिँ तपाईँको अर्कालाई जुधाएर हैन आफू भाले बन्ने हैन। जस्तो पहिलो विश्वयुद्धमा ऊ सामेल भएन, तमासा गर्यो, तर 1920बाट डलरलाई एउटा अन्तर्राष्ट्रिय मुद्रा बनाएर ऊ भाले बन्न सुरु गर्यो, जबकि पहिलो विश्वयुद्धमा उसको भूमिकै थिएन हैन। दोस्रो विश्वयुद्धमा पनि पछि आयो, लडेर मामिला धेरै अगाडि बढिसकेपछि ठुलो दबाब परेपछि मात्रै पछाडि आयो, तर युद्धपछि भाले उही बन्यो, किन अरू त बर्बाद भए, जो शक्ति राष्ट्र थियो बर्बाद भए हैन, ऊ भाले बन्यो। अहिले पनि त्यसको रणनीति त्यही छ, युरोप र रुसलाई लडाइदिने हैन, अथवा पूर्वी एसियामा चाहिँ तपाईँको के अरे जापान र उत्तर कोरिया, दक्षिण कोरियालाई चीनसँग लडाइदिने, उत्तर कोरियासँग लडाइदिने, आफू हतियार बेच्ने, अरू देशलाई कमजोर बनाएर चाहिँ तपाईँको कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। अब अमेरिकनहरूको यो जन्मजात जो संस्कृति छ नि चिन्तन, यो चिन्तनलाई तोडेर विश्वलाई अब शान्त राख्ने हो भने हैन युरोप र चाहिँ अमेरिकाको बिचको सम्बन्ध पुनर्परिभाषित हुनुपर्छ, नेटोमा फुट आउनुपर्छ, नेटो विघटन हुनुपर्छ। सबैले आफ्नो चाहिँ तपाईँको कोणबाट गर्नुपर्ने काम आफ्नै धरातलबाट सुरु गर्नुपर्छ। यति भयो भने अब यो विशुद्ध हुँदैन। होइन भने मलाई के लाग्छ, मलाई विश्वास के छ भन्छ भने मैले भने नि, जब यो शान्ति वार्ता अथवा कुनै सौदाबाजीबाट यो हल हुने जब ठाउँमा छैन भने यो बढ्दै बढ्दै गएर चाहिँ तपाईँको आज युक्रेन, भोलि चाहिँ तपाईँको पश्चिम एसिया, पछि चाहिँ तपाईँको पूर्वी एसिया, अनि त्यसपछि बाल्टिक क्षेत्र, त्यसपछि अब ग्रिस र टर्की, अनि बिस्तारै बिस्तारै अफ्रिका फैलिन्छ, अन्त फैलिन्छ, यिनले त फैलाउँछन्। अनि यो व्यापक रूपमा बढ्दै गयो भने सारा डामाडोल, गन्जागोल, भद्रगोल हुन्छ र त्यसबाट विशुद्ध चाहिँ अब रोकिन सक्ने सम्भावना हुँदैन र विश्व चाहिँ समाप्त हुन्छ, दुनियाँ समाप्त हुन्छ। यो चिजलाई रोक्नुको निम्ति अमेरिकालाई कसरी एक्ल्याउने, बस मैले देखेको उपाय थियो। अमेरिकाले एक्ल्याउन सक्यो, संसार सुरक्षित छ। त्यसो सकेन भने मलाई लाग्छ हामीले चाहिँ पौराणिक कथामा, धार्मिक कथामा अथवा चाहिँ दन्त्य कथामा पढ्छौँ नि, प्रलयका कुराहरू पढ्छौँ नि, अब पृथ्वी एउटा प्रलयको चाहिँ सङ्घारमा आइपुगेको छ र केही पनि बाँकी रहन्न। हामी सबैले यो दिन देख्नुपर्छ। हस्, धन्यवाद।